ताकि यो वचनले भने अनुसार हाम्रो जीवन बनिएको होस्। हामी प्रार्थना गर्छौँ, पवित्र आत्मा तपाईँ स्वयं कार्य गर्नुहोस् र हामीलाई निर्माण गर्नुहोस्। म प्रार्थनामा तपाईँको अनुग्रह माग्दछु बाबा, तपाईँको प्रेजेन्स, तपाईँको प्रकाश माग्दछु, जहाँ तपाईँ स्वयंले काम गर्नुहोस्। येशू तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। हालेलुया। आज मैले तपाईँहरूको बिचमा ल्याएको वचन चाहिँ अचम्मको छ अलिकति टपिक सुन्दाखेरि है, किनभने म जब प्रार्थना गर्दै थिएँ मलाई प्रभुले राम्रो कुरा दिनुभयो अनि त्यही कुरा मैले तपाईँको जीवनमा ल्याएको छु। यो कुरा के हो भन्दा आज मैले ल्याएको तपाईँहरूको बिचमा ल्याएको वचनको शीर्षक चाहिँ के हो भन्दाखेरि हामी पत्रुस जस्तो बनौँ, यहूदा इस्करियोत जस्तो चाहिँ नबनौँ। बुझ्नुहोस् है, मैले यो कुरा ल्याएको छु किन भन्दाखेरि हामी पत्रुस जस्तो हाम्रो जीवनलाई निर्माण गर्नु जरुरी छ, बनिनु जरुरी छ, यहूदा इस्करियोत जस्तो नबनौँ। अब अलिकति यहूदा इस्करियोत जस्तो भन्ने कुरामा र पत्रुस जस्तो भन्ने कुरामा थोरै हामी यिनीहरूको ब्याकग्राउन्डलाई हेरौँ। अब हामीले बुझ्नु बित्तिकै यति हाम्रो माइन्डमा त आइसक्यो, दिमागमा के आइसक्यो भन्दा यहूदा इस्करियोत भन्नु बित्तिकै यीशुलाई धोका दियो। तर पत्रुस भन्नु बित्तिकै हामी के सोचिहाल्छौँ भन्दाखेरि फेरि उसले चाहिँ के गर्यो अरे, सेवकाई गर्यो होइन, एउटा प्रभुको तर पत्रुसले पनि र यहूदा इस्करियोतले सेम टाइममा धोका दिएको हो नि त प्रभुलाई होइन, दुवैजनाले। तर यो हिसाबमा चाहिँ म तपाईँलाई के भन्दैछु भन्दाखेरि हामी पत्रुस जस्तो चाहिँ बनिनु जरुरी छ, यहूदा इस्करियोत जस्तो होइन। किन यो कुरालाई म तपाईँहरूको बिचमा ल्याउँदैछु भन्दा अलिकति अब हामी त्यो समयको पृष्ठभूमिहरूलाई जानौँ होइन, यहूदा इस्करियोतलाई हेरौँ, पत्रुसलाई हेरौँ, अनि त्यो कुराहरूबाट हामी हेर्दै जाउँ। आज मैले लामो लामो भर्सलाई नै राखेर पढ्दैछु। हामी मत्ती 26 अध्यायमा हामी हेरौँ, मत्ती 26 को 47बाट पढ्दै जाउँ, हुन्छ। उहाँ बोल्दा बोल्दै 12 जना मध्ये एकजना अर्थात् यहूदा आयो। त्यससँग मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरूले पठाएको एउटा ठुलो भिड तरवार र लाठा लिएर आयो। हेर्नुहोस् है, अब यहाँ के भन्छ भने यति बेला हामीलाई थाहा छ यहूदा इस्करियोतले प्रभुलाई पक्राइदिने कुरा हुँदाखेरि यति बेलाको समयमा प्रभु यीशु त्यो जब गेत्समनीबाट प्रार्थना गरेर झर्नुहुन्छ तब के गरेको हुन्छ भने उसले मान्छेहरू लिएर आउँछ। किनभने यहूदा इस्करियोतले अलि अगाडि पढ्नु भने उसले बेचिसकेको हुन्छ प्रभुलाई होइन, अनि उसले सिक्का लिएर चाहिँ उसले के गरेर आएको हुन्छ, प्रभुलाई बेचेको कारण उसले यहाँ के भन्छ भने उहाँलाई पक्राइदिने तिनीहरूको एउटा ठुलो सङ्केत थियो। जुन मानिसलाई उसले भन्छ यहूदा इस्करियोतले त्यो मान्छेलाई के भन्छ भने म एउटा सङ्केत दिन्छु, जुन मान्छेलाई म मोही खान्छु तिनी नै हुनेछन्, तिनीलाई नै समात है। किनभने त्यो भिडमा यीशुलाई पनि उनीहरूले चिनेन क्या मान्छेले, हुन त डेली देखिरहेछ तर यीशुलाई चिन्नु उनीहरूलाई गाह्रो, किनभने यीशु कहिले पनि एक्स्ट्रा बनिनु भएन, हुन्छ नि, हामी भनेको हामी हो भन्ने टाइपले यीशु कहिले पनि बस्नु भएन। यीशु समान क्या, अरू भुइँमा बसेको छ उहाँ पनि भुइँमै बसिदिने होइन, अरूले लगाएको जस्तो लुगा लगाइदिने, अरूले खाएकै जस्तो खाइदिने, अरू जस्तैसँग मजाले बोलिदिने, खुलेर बोलिदिने, बुझ्नुभयो नि, म त यस्तो पो हो भनेर त्यो एउटा स्ट्यान्ड लिएर बस्ने खालको हुनुहुन्न थियो क्या प्रभु। त्यही कारणले गर्दा ती मानिसहरू त्यो भिडमा अब यीशुलाई चिन्नु गाह्रो हुन्छ, तर यहूदा इस्करियोत त चिनिहाल्छ भिडमा, हो किन भन्नुहोस् त, जति नै भिडमा भए पनि म तपाईँहरूलाई चिन्छु नि त, देखेपछि चिन्दिनँ, तपाईँहरू पनि मलाई देख्नु भने चिनिहाल्छ, किन हाम्रो त मण्डली छ, सङ्गति छ, त्यही कारण हामी चिनिहाल्छौँ, सेम त्यही हो। तर अरूहरूले के भन्छ भने चिन्नु गाह्रो हुन्छ त्यो मान्छेलाई, झट्टै कहाँ यसो यसो अनुहार पल्टाउँदै हिँड्नु होइन, तर झट्टै त्यो मान्छेलाई चिन्नुको लागि चाहिँ के हो भन्दा यहूदा इस्करियोतले के भन्छ भने म गएर उसलाई मोही खान्छु, त्यही हो यीशु चाहिँ, त्यसलाई नै पक्रिनु। अनि त्यति बेलाको समयमा 49 ले भन्छ तुरुन्तै येशू कहाँ गएर त्यसले भन्यो, कसले? त्यति बेला यहूदा इस्करियोतले येशू कहाँ गएर भन्यो, हे गुरु प्रणाम, र त्यसले उहाँलाई मोही खायो अरे। के गर्यो अरे? मोही खायो गालामा। सुन्नुहोस् है, मोही खाने कुरा तपाईँले जो पाए त्यसलाई गर्न सक्नुहुन्न। मोही खाने कुरा तपाईँले तपाईँको नजिकको मान्छेलाई, अति नै प्रिय मान्छेलाई, जो मानिससँग तपाईँ एकदमै राम्रो र नजिक अँगालिनुहुन्छ त्यो व्यक्तिलाई मात्र तपाईँले गर्न सक्नुहुन्छ, हो किन भन्नुहोस् त? नत्र भने सकिँदैन गर्न। म मेरो श्रीमतीलाई, म मेरो छोराहरूलाई मोही खान सक्छु, तर म अरूलाई गर्न सक्दिनँ। अरूको इभन नानीहरूलाई पनि, सानो केटाकेटीलाई त मोही खाइएला, त्यही केटाकेटी अलिक ठुलो भयो भने त्यसलाई नि मोही खान सकिँदैन, बुझ्नु नि। झन् छोरीहरूलाई त सानोमा यसो चुप्पा गरिएला गालातिर, ठुलो भयो भने त्यो पनि गरिँदैन। किनभने तपाईँलाई म भन्छु, यहूदा इस्करियोतले यीशुलाई मोही खानु भनेको चाहिँ नि एउटा कुरा तपाईँले के जान्नुहोस् भन्दा अति नै नजिकिएको सम्बन्धले जनाउँछ त्यसले चाहिँ। तपाईँलाई एउटा कुरा भनौँ, तपाईँलाई धोका दिने मान्छेहरू नि टाढाको हुँदैन है, याद गर्नु, जो मान्छे तपाईँसँग एकदमै सम्बन्धमा नजिक हुन्छ ती व्यक्तिहरू हुन्छन् तपाईँलाई धोका दिने। याद गर्नुहोस् यो कुरा चाहिँ। जसलाई तपाईँ अति नै मान्नुहुन्छ, जसलाई तपाईँ अति नै माया गर्नुहुन्छ, जोसँग तपाईँ आफ्नो हृदयको दिलको कुरा सबै खोलेर भन्नुहुन्छ, त्यही मान्छेलाई तपाईँलाई धोका दिन्छ। एकजना व्यक्तिको विषयमा मैले धेरै पहिले सुन्थेँ, एकजना पास्टरले भन्नुभयो मलाई, एकजना प्रभुले धेरै चलाएको प्रभुको अभिषिक्त जन रहेछ अरे, एकदमै चलाएको पहिलेको समयमा, साँच्चीकै घटना यो, मलाई थाहा छैन कहाँको, तर एकदमै साँच्ची नै प्रभुले एकदम चलाएको प्रभुको जन। त्यो प्रभुको जनसित एउटा अति नै मिल्ने उसको त्यहाँनिर एउटा साथी थियो भनौँ, एउटा उसँगै हिँड्ने उसकै सेवकाईको थियो अरे। अनि त्यो यति नै मिल्ने साथीलाई चाहिँ उसले एक दिन कहिलेदेखि नभनेको कुरा तर उसले खुलेर भन्यो अरे क्या, यस्तो यस्तो कुरा, यस्तो यस्तो होइन। जब उसले त्यो आफ्नो मनको कुरा खोलेर जब त्यो साथीलाई, मिल्ने साथीलाई भन्यो नि, भरे रातारात त्यही साथीले इमेल लेखेर अरूलाई, ए यो मान्छे यस्तो रहेछ, यो मान्छेले यस्तो गरेको छ भनेर त्यही मान्छेले इमेल लेखेर अरू मिनिस्ट्रीको मान्छेहरूलाई, अरू उसको मान्छेलाई सबलाई उयो गरेर यसरी गरेर भरे रातारात त्यो मान्छेलाई के गरेर थाहा छ, सबैले त्याग्ने बनाइदियो रातारात। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, तपाईँलाई बिट्रेड गर्ने मान्छे, तपाईँलाई धोका दिने मान्छे टाढाको हुँदैन, कतिचोटि तपाईँको नजिकको मानिसहरू हुनसक्छ। यहूदा इस्करियोतले यीशुलाई आएर मोही खायो क्या, मोही खायो, चुम्बन गर्यो। चुम्बन गर्नु भनेको त्यति नजिकै कसैको गर्न सकिँदैन। तर यहूदा इस्करियोतले यीशुको गालामा गएर चुम्बन खाएर त्यति बेला उसले गुरुज्यू भन्छ, हे गुरु प्रणाम, र त्यसले उहाँलाई मोही खायो। येशूले त्यसलाई भन्नुभयो, मित्र तिमी जे गर्न आएका छौ त्यो गरिहाल। तब तिनीहरूले अघि आएर येशूलाई समाति गिरफ्तारी गरे। येशूको साथमा हुनेहरूमध्ये एउटाले हात बढाएर आफ्नो तरबार झिक्यो र मुख्य पुजारीहरूको दासलाई प्रहार गर्यो। के भन्छ? एकजनाले तरबार भन्छ, यो चाहिँ पत्रुस हो। हेर्नुहोस् है, यहूदा इस्करियोतले आएर के गर्यो? येशूलाई मोही खायो, धोका दियो। तर पत्रुस पनि त्यहीँ छ र पत्रुसले के गर्यो? येशूलाई पक्रिन आउने मान्छेलाई उसले गएर तरबार झिकेर कानै काटिदियो भन्छ। यहाँनिर भन्छ प्रहार गरेर त्यसको कान छिनाइदियो। यो को? पत्रुस हो। तब येशूले तिनलाई भन्नुभयो, तिम्रो तरबार म्यानमा हाल, किनभने तरबार लिने सबै तरबारले नै नष्ट हुनेछन्। तिमी के ठान्छौ, के म आफ्ना पितालाई बिन्ती गर्न सक्दिनँ र उहाँले तुरुन्तै स्वर्गीय दूतहरूका 12 पल्टनभन्दा बढी मेरो निम्ति पठाइदिनुहुन्न र? मैले तपाईँलाई भने नि 12 पल्टन, अस्ति नै मैले एकचोटि पिक्चर सहित देखाएको थिएँ नि होइन, त्यति बेलाको समय 5-6 हजार खतरनाक लडाकुहरूको रोमी शासकमा त्यति बेलाको समयमा एउटा गुठीलाई एक पल्टन भन्थ्यो, एउटा टिमलाई। अनि प्रभुले भन्नुहुन्छ 12 पल्टन मैले भने भने त परमेश्वरले स्वर्गीय दूतहरूको पल्टन पठाउनुहुन्छ। 12 पल्टन, स्वर्गीय दूत 12 पल्टन आउनु जरुरी छैन, एउटै स्वर्गीय दूत आने यो संसार ध्वस्त बनाइन्छ। बुझ्नुभयो नि? किनभने तिनीहरूमा त्यति शक्ति छ, उनीहरूलाई परमेश्वरले बनाउनु नै भएको त्यस्तो शक्तिशाली छ। तर यीशुले भन्नुहुन्छ 12 पल्टन 60,000 हुन्छ नि, 72,000 जति ती मानिसहरू स्वर्गीय दूतहरू मलाई चाह्यो भने प्रभुले पिताले पठाउन सक्नुहुन्छ भन्छ। तर त्यसो भएदेखि यी कुरा कसरी हुनुपर्छ भनी धर्मशास्त्रमा लेखिएको कुरा कसरी पुरा हुने? त्यसै बेला येशूले भिडलाई भन्नुभयो, डाकुको विरुद्धमा आएझैँ मलाई पक्रन तरबार लाठाहरू लिएर तिमीहरू किन आयो? म दिनौँ मन्दिरमा शिक्षा दिँदै बस्थेँ र तिमीहरू मलाई पक्रेनौ, तर अगमवक्ताहरूका धर्मशास्त्र पुरा होऊन् भनी यी सबै हुन आएका हुन्। तब सबै चेलाहरू उहाँलाई छोडेर भागे। यति बेलाको समयमा दुईटा चेलाहरूले दुईटा काम दुईटा चेलाहरूले एकदमै रोल गरेछ। त्यो एउटाको यहूदा इस्करियोत जसले यीशुलाई चुम्बन गरेर धोका दिँदैछ, र अर्को चेला हो त्यति बेलाको समयमा पत्रुस, जसले चाहिँ यीशुलाई पक्रिन आएको मान्छेको कान काटिदियो। हेर्नुहोस् है, म तपाईँलाई यो कुराहरू किन भन्दैछु भन्दाखेरि तपाईँले अलिकति यिनीहरूको रोललाई बुझ्नुहोस्, यिनीहरूले गरेको कुराहरूलाई बुझ्नुहोस्। यति बेलाको समय भन्छ जब येशूलाई पक्रे तब सबै, एकजना दुईजना होइन, सबै चेलाहरू येशूलाई छोडेर भागेर गए। यो घटना हुनुभन्दा अगाडि प्रभुले के गर्नुहुन्छ भने त्यो भोज खाँदै गर्दाखेरिको समयमा, भोज खाँदै गर्दा प्रभुले भन्नुहुन्छ, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछौ आज। हेर्नुहोस् है, तिमीहरूमध्ये एकजनाले आज मलाई के गर्नेछौ? पक्राइदिनेछौ। त्यति बेलाको समयमा त्यहाँनिर चेलाहरूले यीशुलाई के भन्छ भन्दाखेरि, प्रभु, प्रभु त्यो म हो, हामी हो। हेर्नुहोस् है, तपाईँले मसँग अलिकति मत्ती 26 को हामी अब 20 हेरौँ, अलि माथि हेरौँ। किन म यो कुराहरू ल्याउँदैछु तपाईँहरूले आज मजाले बुझ्नुहोस् है। साँझ भएपछि मत्ती 26:20 भन्छ, साँझ भएपछि उहाँ 12 चेलाहरूसँग खान बस्नुभयो। उहाँले खाइरहनु भएको बेला उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछन्। तब तिनीहरू साह्रै दुखित भए र प्रत्येकले उहाँलाई सोध्न लागे। के भन्न लागे अरे? प्रत्येकले के भन्छ भने, प्रभु के त्यो म हुँ? हेर्नुहोस् है, प्रत्येक चेलाले के भन्छ? प्रभु, लोर्ड। हेर्नुहोस् है, प्रभु के त्यो म हो, म हो, म हो?
हेर्नुहोस् है, तर यहाँनिर 23मा भन्छ, अनि उहाँले भन्नुभयो, जसले मसँगै थालमा रोटी चोपेको छ त्यसैले मलाई पक्राइदिनेछ। मानिसको पुत्र त उसको विषयमा धर्मशास्त्रमा लेखिए बमोजिम जानेछ, तर धिक्कार त्यस मानिसलाई जसद्वारा मानिसको पुत्र पक्राइनेछ। त्यो मानिस त नजन्मिएकै भए त्यसको निम्ति असल हुने थियो। तब उहाँलाई पक्राइदिने यहुदाले सोध्यो। सबैले त्यहाँ अघि 11 जनाले के भन्यो थाहा छ? प्रभु। तर यहुदा इस्करियोतले त्यहाँ थालमा सँगै यीशुसँग हेर्नु त चोपेर खाँदै थियो अरे, जुठो, यीशुसँग जुठो खाँदै थियो। मैले भने नि, धोका दिने मान्छे नजिकको हुन्छ है प्रियजन, याद गर्नुहोस् यो कुरा। कतिचोटि हामी जान्दैनौँ, तर तपाईँले जान्नुभयो भने तपाईँको जीवनमा धेरै तपाईँ सुरक्षित रहन्छ। तपाईँलाई फसाउने, तपाईँलाई लडाउने, याद गर्नुहोस् प्रियजन। यहुदा इस्करियोत त्यति बेला त्यहीँ चोपेर खाँदैछ, त्यहीँ एउटै प्लेटमा, एउटै बटुकोमा दालमा चोपेर खाँदैछ। तपाईँको नजिकको मानिसहरूसँग धेरैचोटि तपाईँ आफै पनि सजग बस्नु जरुरी छ प्रियजन। यदि त्यो मानिस प्रभुमा असल छैन र त्यो मानिसको हृदय प्रभुप्रति र तपाईँप्रति साँच्ची नै चोखो र राम्रो छैन भने त धेरै होसियार रहनुहोस् प्रियजन, नत्र त्यो व्यक्तिले तपाईँको जीवनमा गाह्रो ल्याउँछ। तर 25 भन्छ, तब उहाँलाई पक्राइदिने यहुदाले सोध्यो। तब चाहिँ यहुदाले सोध्यो अरे, के भन्छ थाहा छ? गुरुज्यू के त्यो म हुँ? यहुदाले प्रभु म हुँ भनेर अघि अरू चेलाहरूले के भन्यो अलिक माथि? प्रभु त्यो के म हुँ प्रभु। हेर्नुहोस् है, तर यहुदाले के भन्दैछ भने गुरुज्यू के त्यो म हुँ? प्रियजन, म तपाईँलाई भन्न चाहन्छु यो कुरा किन मैले तपाईँलाई भनेको भने नि, तपाईँले हेर्ने दृष्टिकोणलाई चेन्ज गर्नु जरुरी छ क्या। किन मैले पत्रुस जस्तो र यहुदा जस्तो भने भने, पत्रुसको हेर्ने दृष्टिकोण प्रभु थियो, तर यहुदा इस्करियोतको हेर्ने दृष्टिकोण नि के थियो थाहा छ? यहुदा इस्करियोतको हेर्ने दृष्टिकोण चाहिँ एउटा शिक्षक मात्र थियो, गुरु, रब्बी, हामीलाई सिकाउने रबाई, हाम्रो टिचर, असल व्यक्ति। प्रियजन, जब तपाईँ र मेरो सोचाइ, हाम्रो जिन्दगी, हाम्रो हेर्ने तरिका परिवर्तन हुन्छ नि प्रियजन, तब म तपाईँलाई भन्छु तपाईँ र मेरो क्यारेक्टर पनि परिवर्तन हुन्छ, तपाईँ र मेरो बानी व्यवहार परिवर्तन हुन्छ, तपाईँ र मेरो हरेक कुराहरू परिवर्तन हुन्छ। चेलाहरूले के भन्छ यहाँ माथि यीशुलाई पक्रिनु आउँदाखेरि पनि अघि हामीले पढ्यौँ, उसले गुरु भन्यो, के भन्यो? गुरु प्रणाम भन्यो। उसले भन्यो यीशुलाई गर प्रणाम गुरु, गुरुज्यू भन्यो, मै खायो। अहिले पनि उसले त्यो खाँदाखेरि पनि के भन्छ? उसले यीशुलाई फेरि प्रभु भन्दैन, यीशुलाई गुरुै भन्छ। किनभने उसले यहुदा इस्करियोतको हृदयमा नि प्रेजेन्ट कहिले पनि उसले प्रभु यीशुलाई प्रभु भनेर उसले एक्सेप्ट गर्न सकेन क्या। उसले कहिले पनि उसको हृदयमा यहुदा इस्करियोतले प्रभुलाई चाहिँ प्रभु तपाईँ मालिक, उद्धारकर्ता, सृष्टिकर्ता हो तपाईँ भनेर उसले कहिले रिसिभ गर्न सकेन, एक्सेप्ट गर्नै राखेन उसको हृदयमा। उसले पछ्यायो, ऊ हिँडिरह्यो, तर उसले एउटा सिर्फ गुरु मात्र मानिरह्यो। तर चेलाहरूले के गर्यो तपाईँलाई थाहा छ? उनीहरूले अरूले प्रभु यीशु ख्रीष्टलाई प्रभु मानिरहेको थियो। आमेन। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, हाम्रो हेर्ने दृष्टिकोणहरू चेन्ज गर्नु अति जरुरी छ। हामीले पत्रुस जस्तो हाम्रो दृष्टिकोणहरू बनाऊ, यहुदा जस्तो नबनाऊ प्रियजन। तर गल्ती तपाईँले अलिक मुनि पढ, म तपाईँलाई अलिक चाहिँ भन्छु, गल्ती त उनीहरू दुवैजनाले गरेकै हो, नगरेको होइन, दुवैजनाले गरेका छन्। तर तपाईँको दृष्टिकोण, तपाईँले राख्ने हृदयमा कुराहरू एकदमै जरुरी छ प्रियजन। मलाई पावलले भनेको कुरा याद आउँछ। हेर्ने दृष्टिकोणको विषयमा पावलले यसरी भन्छ, दोस्रो कोरिन्थी तपाईँले 5:16 पाउनुहुन्छ यो कुरा। दोस्रो कोरिन्थी 5:16 मैले यो भर्स एउटा मात्र यहाँ राखेको छु, तर बाँकी म पढ्न चाहन्छु, हुन्छ तपाईँले, ताकि बुझ्नुहोस् भनेर। आज म तपाईँलाई एउटा अझै राम्रो कुरा भन्छु। दोस्रो कोरिन्थी 5:16 यहाँ कसरी भन्छ भने पावलले भन्छ, यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई पनि एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैन। एउटा दृष्टिकोणको कुरा गर्छ क्या पावलले यहाँ। अनि यो दृष्टिकोण चाहिँ के हो भन्दाखेरि हामीले हेर्ने तरिकाहरू परिवर्तन गर्नुपर्छ। तपाईँले मसँग तपाईँहरूको बाइबल खोल्नुहोस्। अब यहाँ त्यहाँ यसमा आउँदैन, तर बाइबलमा म तपाईँहरूसित लान चाहन्छु। दोस्रो कोरिन्थी तपाईँले 5 हामी 16देखि पढ्दै जानेछौँ, तर म 16 माथि पनि पढ्नेछु, किनभने तपाईँहरूले यो कुरा बुझ्नु भने धेरै राम्रो हुन्छ। अब सुन्नुहोस् है, पावलले यहाँनिर एउटा कुरा के भन्छ भने अहिलेको समयमा हाम्रो मण्डलीमा हाम्रो मानिसहरूले जान्नुपर्ने कुरा यहाँनिर बसेको छ प्रेजन। त्यो कुरा के हो भन्दाखेरि धेरैचोटि हामी मान्छेहरूलाई नै प्रेजन सुन्नुहोस् है, हुनु चाहिँ यो कुराहरू अलिकति अलिकति पर हुन्छ, तर म तपाईँलाई बुझ्नुहोस् भन्ने चाहन्छु आज।
हामी धेरैचोटि मान्छेहरूलाई हाम्रो जीवनमा हाम्रो दृष्टिकोणहरू अलिक अलग राखेर हेर्छौँ। यहाँ पावलले के भन्छ भने, यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रिस्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। उसले 17 भन्छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। उसले के भन्छ भने, तिमीले जान्नु जरुरी छ कि कोही मानिस यीशुमा छ भने त्यो नयाँ सृष्टि हो, चाहे त्यो मान्छेमा कमजोरी होस् या नहोस्, चाहे त्यो मान्छेमा दुर्बलता होस् या नहोस्, चाहे त्यो मान्छे एकदमै धार्मिकताको पवित्रताको जीवन जियोस् या त उसको जीवनमा कतिवटा अधार्मिकताको कुराहरू पनि होला होस्। बुझ्नुभयो नि? उसले के भन्छ भने, वन्स हामीले हेर्ने दृष्टिकोण चेन्ज गर्नु जरुरी छ। तपाईँले अलिक माथिबाट नै पढ्नुभयो भने पाउनुहुन्छ। म तपाईँलाई भन्छु, दोस्रो कोरिन्थी 5 को हामी अलिक माथिबाट नै हेर्दै जाउँ ल। यहाँनिर कतिबाट पढौँ भन्दाखेरि तपाईँ हामीले बुझ्यो भने अझै राम्रो हुन्छ। दोस्रो कोरिन्थी 5 को हामी 11बाट नै ल पढ्दै जाउँ। यसकारण प्रभुको भय थाहा गरेर हामी मानिसहरूलाई मनाउँछौँ, तर हामी जे छौँ परमेश्वरले जान्नुहुन्छ। अब कतिचोटि हामी मान्छेलाई भन्छौँ प्रभुको भय मान्नुपर्छ, होइन नानी एडिना सन्डे क्लास जानु, सन्डे क्लास। यहाँ हेर्नुहोस् है, यहाँ के भन्छ भने कतिचोटि हामी प्रभुको भय भन्छ नि, प्रेजेन्ट सुन्नुहोस् है, प्रभुको भय भन्छौँ नि हामी, होइन? अनि हामी कतिचोटि मान्छेलाई भन्छौँ यो मान्छे अलिक खतम खतम छ कि यसले प्रभुको भय राख्दैन भन्ने टाइपको हुन्छ क्या मान्छेको सोचाइ, बुझ्नुभयो नि? तर यहाँ पावलले भनेको कुरा तपाईँले अझै माथि पढ्नुभयो भने अझै पाउनुहुन्छ। तपाईँले मैले बुझ्नु जरुरी छ। प्रभुको भय हामीले राख्ने भन्नुको कुरा चाहिँ कस्तो हो भन्दा नि प्रेजेन्ट सुन्नुहोस् है, यो मान्छे चाहिँ अलिक राम्रो छ, यसले चाहिँ केही खाँदैन, प्रभुको भय राख्छ, यसले चाहिँ अलिक खान्छ, प्रभुको भय राख्दैन भन्ने टाइपको हुन्छ क्या। तर तपाईँले एउटा कुरा के बुझ्नुहोस्, प्रभुको भय हरेक मानिसमा परमेश्वरको भय हुन्छ। तर फरक के हुन्छ भन्दाखेरि कतिचोटि मानिसहरूको आफ्नो आदत र बानीहरू चाहिँ, जसलाई मैले जहिले तपाईँलाई भन्छु पापमय स्वभावहरू चाहिँ निस्किन सकेको हुँदैन प्रेजेन्ट, बुझ्नुभयो नि? तर म तपाईँले के भन्छु भने पावलले भन्छ एक समय हामीले हेरे जस्तो नहेरौँ। किन भन्दा उसले भन्छ हामी अब हेर्ने तरिका परिवर्तन गरौँ, किनभने जो व्यक्ति पनि छ ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, त्यो व्यक्ति ख्रिस्टमा नयाँ सृष्टि भएको छ। आमेन। म तपाईँलाई भनौँ, तपाईँ आज कति मानौ ल, मानौ हाम्रो एल्डर बाउले बिहा गर्नुभयो कति वर्ष भयो? एल्डर बाउ अस्ति कति वर्ष? 15 वर्ष होइन? 17? अब 17 वर्ष भयो बिहा गरेको होइन? 17 वर्ष भयो उहाँले बिहा गर्नुभएको। 17 वर्ष अगाडि यस्तै हुनुहुन्थ्यो होला त एल्डर बाउ, एल्डर आमा? अझ अर्कै थियो होला नि होइन? अनि हेर्नुहोस् त, अब त्यति बेला बिहा गर्दा पनि हुनु त त्यही श्रीमान हो, जस्तो भए पनि त्यही थियो, अहिले पनि त्यही श्रीमान हो जस्तो थियो। मानिसमा चेन्ज होला, तर वन्स भइसकेपछि ऊ श्रीमान त श्रीमानै हो, श्रीमती श्रीमती नै हो। जसरी म तपाईँलाई के भन्छु भने तपाईँ प्रभुलाई जुन दिन तपाईँले ग्रहण गर्नुभयो, प्रभुमा तपाईँ आउनुभयो नि प्रेजेन्ट, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने यो मान्छे जेसुकै होला, जस्तो सुकै होला, तर यो ख्रिस्टमा नयाँ सृष्टि भएको छ। अनि यो नयाँ सृष्टि हुने कुरा चाहिँ अब म तपाईँलाई भन्छु, यहाँनिर के भन्छ हेर्नुहोस् है, 18ले भन्छ यो सब परमेश्वरबाट भएको हो। नयाँ सृष्टि हुने कुरा मान्छेबाट भएको होइन, परमेश्वरबाट भएको प्रेजेन्ट। तपाईँले एउटा कुरा के जान्नुहोस् भन्दा हाम्रो मान्छेहरूले नि मैले कतिचोटि भनेको सुनेको छु, के सुन्छ भन्छन् भने नि, सुन्नुहोस् है, यो मान्छे अलि राम्रो जिन्दगी जिउँदैछ है भन्यो भने चाहिँ उनीहरूले के भन्छन्, यो चाहिँ नयाँ सृष्टि हो, बुझ्नुभयो नि। तर अलिक नराम्रो छ भने चाहिँ हामी मान्छेहरूलाई धेरैचोटि उसको व्यवहारको रूपमा, कर्मको रूपमा, उसले गरेको जिन्दगीको जियाइको रूपमा हामी मान्छेलाई जाँच्ने गर्छौँ क्या प्रयोजन। तर यहाँ पावलले के भन्छ भने नयाँ सृष्टि जुन दिन तिमीले प्रभुलाई ग्रहण गर्यौ, तिमी नयाँ भएको छौ, तिम्रो कारणले होइन, तिमीले राम्रो गरेर होइन, तर यो सब गर्ने परमेश्वर हो। यस कारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अनि 18 भन्छ यो सब परमेश्वरबाट भएको हो, तिमी नयाँ परमेश्वरबाट भएको, तिम्रो राम्रो कामले भएको होइन। आमेन। तपाईँको मेरो दृष्टिकोणलाई परिवर्तन गरौँ हामी धेरै नै, यो कुरालाई हामीले जानौँ। र तपाईँहरू मण्डली विश्वासी, म तपाईँलाई भन्छु, जहिले पनि तपाईँले पनि हृदयमा एउटा कुरा राख्नुहोस्, के राख्नुहोस् भन्दा म नयाँ भएको छु परमेश्वरको कारणले गर्दा हो। आमेन। म नयाँ सृष्टि भएको छु, म ख्रिस्टमा धर्मी भएको छु because of हिम। मैले राम्रो गरेर होइन, because of हिम, उहाँको कारणले गर्दा हो, उहाँले मलाई धर्मी बनाएको कारणले गर्दा हो। किनभने यहाँ पावलले भन्छ यो सब परमेश्वरबाट भएको, जसले हामीलाई ख्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। आमेन।
जो सबै परमेश्वरले ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो। म तपाईँलाई भनौँ, तपाईँ र मेरो काम के हो प्रियजन? हेर्नुहोस् है, एउटा कुरा यसलाई बुझिहाल्नुहोस्। तपाईँ र मेरो काम मानिसलाई परमेश्वरसँग मिलापमा लानु हो, मानिसलाई परमेश्वरदेखि टाढा लानु होइन, होइन। तर जब तपाईँले मानिसहरूलाई जज गर्न थाल्नुहुन्छ, जब तपाईँ मानिसहरूलाई भन्न थाल्नुहुन्छ कि त यस्तो, त उस्तो, त प्रभुमा राम्रो छैनस्, यो टाइपको छस् भन्नुहुन्छ भने नि, तपाईँले त्यो मानिसलाई प्रभुको नजिक लाँदैन, तपाईँले त्यो मान्छेलाई प्रभुदेखि टाढा लगिरहेको हुन्छ। जहिले पनि याद गर्नुहोस्। तर तपाईँको काम के हो भन्दाखेरि, तपाईँको काम तपाईँले मानिसलाई प्रभुमा लानु हो। मेरो काम तपाईँहरूलाई प्रभुको नजिक लानु हो, त प्रभुदेखि टाढा लानु होइन प्रियजन, होइन। मेरो काम तपाईँहरू प्रभुदेखि टाढा हुनुहुन्छ भने प्रभुको नजिकमा तान्ने काम हो मेरो काम, तपाईँलाई प्रभुसँग ल्याउने काम हो मेरो काम। तर मोस्ट अफ the time हाम्रो चर्चेसहरूमा के भइरहेको छ, हामी प्रभुको नजिक जानै दिँदैनौँ। झन् झन् अलिक खराबी मान्छे छ भने त, बुझ्नुभयो नि, अलिकति त्यस्तै मान्छे छ भने त हामी त्यो मान्छेलाई प्रभुको नजिक आउनै दिँदैनौँ। किनभने त्यो मान्छे थाहा छ नि त मलाई चाहिँ यसो थाहा छ अरे, हाम्रो जोएल भाइले चाहिँ हल्का दिँदैछ, मलाई थाहा भयो भने म के भन्छु थाहा छ त्यस्तो खालकोमा, भाइ पुलपिटमा चाहिँ नचढौँ है, बुझ्नुभयो नि, भाइ पुलपिटमा चाहिँ नचढौँ है, अब भाइले दिने होइन है, प्रभु भोज खाने होइन है, बुझ्नुभयो नि। अलिकति के के हिजो अस्तिसम्म यहाँ यसो गिटार बजाउँदै पुलपिटमा थियो भने नि म के, भाइ अबदेखि चाहिँ अलिक राम्रो भएर मात्र है प्रेजेन्ट। त्यो मान्छेलाई म के गर्छु थाहा छ, भाइलाई मैले त्यो भन्नु थालेँ भने के हुन्छ थाहा छ, भाइ प्रभुको नजिक होइन, मैले प्रभुदेखि झन् पर ठेल्दैछु, त्यो भाइलाई झन् ठेल्दैछु मैले। हाम्रो चर्चेसहरूमा उहिलेदेखि हाम्रो दिमागमा, हाम्रो हृदयमा हालिदिएको कुरा चाहिँ यो छ कि हाम्रो दृष्टिकोण नै हामी परिवर्तन गर्न सकेको छैन क्या। हामीले त्यो हाम्रो परिवर्तित हेराइलाई हेर्नै सकेको छैन। अनि हामी मानिसहरूलाई के गर्न थाल्छौँ भने जहिले दोस्याउन थाल्छौँ, जहिले मान्छेहरूलाई हामी दोषको नजरले हेर्न थाल्छौँ। तर मेरो काम दोस्याउने होइन, मेरो काम मिलापमा ल्याउने काम हो। बाँकी उसको जीवनमा उसले के गर्दैछ उसको त्यो प्रतिफल परमेश्वरले उसलाई दिनुहुन्छ एक दिन, उसलाई परमेश्वरले बताउनुहुन्छ, उसको जीवनमा त्यो काम आउँछ। तर मेरो काम चाहिँ के हो थाहा छ, जति सक्दो प्रभुको नजिक लाने हो, त्यो मान्छेलाई प्रभुको नजिकतामा डोर्याउने काम हो मेरो। त्यही कारण यहाँ पावलले के भन्छ, यो सब परमेश्वरबाट भएको, नयाँ हुने काम परमेश्वरबाट भएको, धर्मी बनाउने काम परमेश्वरबाट भएको, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो। ख्रीष्ट येशूद्वारा परमेश्वरले हामीलाई उहाँसँग मिलापमा ल्याउनु भयो र हामीलाई पनि परमेश्वरले फेरि त्यही मिलापमा ल्याउने नै सेवा दिनुभएको छ। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। आमेन। संसारसँग उहाँले आफूलाई के भन्छ, आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तपाईँलाई म भनौँ एउटा कुरा, तपाईँलाई एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि प्रेजन, कहिले पनि तपाईँले कोही विश्वासीलाई दोस्याउने काममा नबढ्नुहोस् प्रेजन। त्यो मान्छेमा कमजोरी होला, देख्नुहुन्छ होला, तर त्यो मान्छेलाई तिमी त यस्तो रहेछौ, प्रभुले माया गर्दैन होइन, त्यो मान्छेलाई तपाईँले भन्नुहोस् तिमी यस्तो छौ नि, नडराउ, चिन्ता नगर, प्रभुले तिमीलाई माया गर्छ, यो कुरा विश्वास गर भन्न थाल्नुहोस्। किनभने नि प्रेजन, तपाईँको दृष्टिकोणलाई चेन्ज गर्नुहोस् क्या। के चेन्ज गर्नुहोस् भन्दा, यो मान्छे जस्तो भए तापनि प्रभुले यसलाई माया गर्छ, यो मान्छेको लागि प्रभुले बलिदान दिएको छ, यो मान्छे पापी हुँदा हुँदै यीशु मरेको, यीशु धर्मी भएर मरेको होइन प्रेजन। हामी कतिचोटि यो दृष्टिकोणलाई चेन्ज गर्दैनौँ क्या, अनि हामी त्यो यहुदा इस्करियोत जस्तै हाम्रो दृष्टिकोण हुन्छ, गुरुज्यू मात्रै हो त, ऊ जस्ट एउटा राम्रो शिक्षक हो, हामीलाई राम्रो शिक्षा दिइरहेछ, that's it. तर अरूको दृष्टिकोण के थियो भने नो, उहाँ हाम्रो प्रभु हो। प्रेजन, जब तपाईँले नि दृष्टिकोण चेन्ज गर्नु भएन भने नि प्रेजन, तपाईँको जीवन अनि यहुदा इस्करियोत जस्तै तपाईँ गल्ती महसुस गर्यो भने झन् पर हुन्छ। तर तपाईँको दृष्टिकोण त्यो मानिसप्रति र प्रभुको वचनप्रतिको सही छ भने नि प्रेजन, म तपाईँलाई तपाईँको जीवनमा कमजोरी र दुर्बलता भयो भने तपाईँ फर्केर फेरि प्रभु कहाँ आउँछ। आमेन। अबको समयमा हाम्रो मण्डलीहरूमा यो कुरा जान्न अति जरुरी छ प्रेजन। तपाईँले दोषको नजरले हेर्नुहोस्, मानिस साँच्चै हो प्रभुदेखि टाढा हुन्छ। मैले भन्न, मैले त्यो भन्नु थालेँ भने यहाँ को कोलाई के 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 छ, ल है ल है है चर्च भने अलिक अगाडि होइन, अलिक पछाडि बस्छ तिमी भन्नु थाल्यो भने, भेटिन होला दस ए कहाँ कहाँ फल्नाकोमा जाने, ए हुँदैन भन्नु थाल्यो भने नि प्रेजन, त्यो मान्छे प्रभुको नजिक हुँदैन, टाढा हुन थाल्छ। जबकि मलाई प्रभुले दिएको सेवकाई के हो थाहा छ सुभाष, तैँले चाहिँ टाढा ल्याउने होइन, तैँले चाहिँ टाढा भएकोलाई तान्ने हो सेवकाईमा। हामी कतिचोटि के भन्छौँ, प्रभुसँग मिलापमा ल्याउने भन्ने कुरामा नि प्रेजन हामी के सोच्छौँ, खालि अन्य जातिलाई सुसमाचार सुनाएर प्रभुको राज्यमा ल्याउने हो, That's it. प्रियजन, पावलले कोरिन्थीको मण्डलीलाई लेखिरहेछ। यहाँ मण्डलीलाई के भन्छ उसले? मण्डलीलाई तिमीहरू प्रभुसँग मिलापमा आओ भन्दैछ विश्वासीलाई। किन भन्दैछ भने, किनभने कोरिन्थीको मण्डलीहरू कतिचोटि प्रभुसँगको त थियो, तर उनीहरूको जिन्दगीको जियाइ कतिचोटि संसारिक थियो प्रियजन। त्यही कारण उनले भन्छ तिमीहरूलाई ख्रिस्टद्वारा परमेश्वरले मिलापमा ल्याउनु भएको छ, अब तिमीहरू मिलापमा आउन, प्रभुसँग चाहिँ झन् नजिकता आउन, घनिष्ठतामा आउन। आमेन। कोही श्रीमान श्रीमती झगडा पऱ्यो भने के गर्छ तपाईँ थाहा छ? हामी सम्झाउनु जब जान्छ नि, सम्झाउनु जाँदाखेरि के भन्छ थाहा छ? झगडा पऱ्यो भने जे भने हेर तिमीहरू श्रीमान श्रीमती फेरि मिल्नुपर्छ। झगडा के हो? एउटा सानो कलेस हो, बुझ्नुभयो नि? सेम विश्वासीको जिन्दगीमा प्रभुसँग ऊ आयो, तर उसको जीवनमा सानो एउटा केही कुराहरूले उसलाई प्रभुदेखि अलिक टाढा गरिरहेको होला। तर हाम्रो काम के हो? तिमी प्रभुसँग मिलाप हुनुपर्छ है, प्रभुसँग बढ्नुपर्छ है, तिमी प्रभुको नजिकतामा तिमी जानुपर्छ। Make a relation with God, go near to God. जब हामी यसरी भन्न थाल्छौँ प्रेजेन्ट, डे बाई डे मानिसको जीवनमा नि परिवर्तन आउन थाल्छ। मैले कतिजना प्रभुको सेवकाई गर्ने व्यक्तिहरू मैले भेटेको छु। एकजना झन् उहाँले त भन्दै हुन्थ्यो, वर्सिप लिडर थियो अरे उहाँहरू, कि हामी मभन्दा अग्रज हो उहाँहरूको, जस्ट एउटा जीवनको गवाई धेरै वर्ष अगाडि। अनि यस्तै कोयरमा के के मिलाउँदै थियो नि, पास्टर बाले आएर तिमीहरूसित पेन छ खोइ ल्याउ ल्याउ भन्नुभयो अरे क्या। अनि उनीहरू काम गर्दा अँ यहाँ छ पास्टर भनेर यसो गरेर पेन दिएको अरे कि भरे चाहिँ गोजीमा चाहिँ चुरोट रहेछ अरे। उसले त अब त्यो यसो छामो पेन जस्तै भयो, उसलाई नि त्यो के मिलाउँदै गरेको धुनमा केमा आएन, कोयरमा माथि पुल यसो झिकेर दिएर पास्टरलाई चुरोट पो रहेछ अरे भरे हो। पास्टरले नि लगेको छैन, पास्टर बा भनेर चुरोट हतार हतार लुकाएर फेरि यतापट्टिबाट पेन झिकेर दिएको अरे। त्यस्तो मान्छेहरू। तर अहिले त्यही व्यक्तिहरू तपाईँ थाहा छ ठुला ठुला पास्टर भएका छन्, तिनीहरू सँगै बसेर खानेहरू अहिले सबै सेवकाईमा छन्। तिनीहरू उहाँहरूले अहिले सेवकाई कति राम्रो गरिराख्नु भएको छ। उहाँहरूको सेवकाईबाट मानिस प्रेजन कहिले पनि कोही पनि मान्छे एकैचोटि झक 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 हुने होइन क्या प्रेजन, होइन। तर जति तपाईँ प्रभुको नजिक जानुहुन्छ प्रभुले तपाईँलाई तिखार्न थाल्नुहुन्छ, बनाउन थाल्नुहुन्छ प्रेजन। आमेन। किनभने कुनै पनि कुराको पहिलो कहिले पनि सेप बनिएको हुँदैन, कुनै पनि कुराको पहिलो एकैचोटि कुनै पनि आकार बनेर आउँदैन प्रेजन। आज हामी यो घर देख्छौँ, त्यतिकै बनेन, यो काठै काठमा थियो, तर मान्छेले सेप दिन थाल्यो यसलाई। कसको हातमा पर्यो? मिस्त्रीको हातमा। आज घर बन्यो। यो माइक्रोफोन सुरुमा यस्तो थिएन, मान्छेले सेप गर्यो, एउटा आकार दियो, यो आज युजफुल भएर काम लागेको छ प्रेजन। तपाईँ र मेरो जिन्दगी पनि सेम त्यही हो प्रेजन। हामी प्रभुको नजिक जाउँ, प्रभुले सेप दिनुहुन्छ। कोही मान्छे प्रभुदेखि टाढा छ, तपाईँले त्यो मान्छेलाई दोस्याउनुको साटो प्रभुमा आऊ भाइ बहिनी दाजु दिदी, प्रभुले माया गर्छ हौ तपाईँलाई। के भएको तपाईँ प्रभुको प्रेमलाई किन बिर्सेको? आउनुहोस्। होइन, कोही चर्च आउँदैन, आउनुहोस् चर्च, प्रभुले अझै वास्ता गर्छ। त्यो मान्छेले तपाईँलाई भन्ला, ए मलाई त प्रभुले माया गर्दैन होला हौ, मेरो त जिन्दगी। तपाईँ भन्नु, तपाईँ जेसुकै सोच्नुहोस्, प्रभुले तपाईँको लागि बलिदान दिएको, प्रेम गर्छ प्रभुले तपाईँलाई। इन्करेज गर्नुहोस् मानिसहरूलाई प्रेजन, त्यो दृष्टिकोण चेन्ज गरेर भन्न थाल्नुहोस्। म तपाईँलाई भन्छु त्यो मानिसको जीवनमा नि परमप्रभुले परिवर्तन ल्याउन थाल्नुहुन्छ। आमेन। तर धेरैचोटि हामी मान्छेलाई के गर्छौँ, यो चाहिँ अलिक खतम छ, अलिक पर राख्छौँ, यो चाहिँ अलिक राम्रो छ, आइज बाबु अलिक अगाडि बस भन्न थालिहाल्छौँ। हामी हाम्रो दृष्टिकोण परिवर्तन गरौँ प्रयोजन। हामी कोही मानिस आफ्नो कर्मले धर्मी हुन सक्दैन, कोही मानिस आफ्नो कर्मले पवित्र हुन सक्दैन भने नि प्रयोजन तपाईँले उसलाई जति नै भन्नुहोस् ऊ हुनै सक्दैन। तर तपाईँ र मलाई मिलापको सेवकाई दिएको छ, हामी मान्छेलाई नजिक लैजाउँ, प्रभुले त्यो मानिसलाई बनाउन थाल्नुहुन्छ। आमेन, आमेन। एउटा मलाई सानो घटना याद आयो, अस्ति एल्डर बाउले पनि मलाई भन्दै हुन्थ्यो, हामी गफ गर्दै गर्दा एउटा चर्चको सेवामा बुढाबुढी बसिरहेको थियो अरे। बुढाको चर्चमा त लेखेको हुन्छ नि जहिले त साइलेन्ट फोन होइन, बुढाको फोनमा त्यति नै बेला साइलेन्ट गर्नु बिर्सेर बिर्सेछ अरे, फोन आइदिएछ अरे। फोन आइदिएपछि त अब पास्टरले वचन बोलिरहेको बेला फोन आइदियो होइन, अनि पास्टरले माथिबाट यसो हेऱ्यो, फोन साइलेन्ट गर्नु भनेको थियो, खोइ सुन्नु भएन रहेछ भनिदियो। बुझ्नु नि, अरू मान्छेले पनि त्यति नै बेला नि अब कस्तो हुन्छ होइन, यसो हेर्छ नि त हामी। अनि त्यति बेला बुढीले पनि उसलाई भन्यो, के गरेको छ्या, मान्छेले देख्दा नि होइन, फोन साइलेन्ट गर्नु पर्दैन, कस्तो बेइज्जती, कस्तो वास्ता नगरेको। बस त्यति मात्र भन्यो, कसैले केही भनेन। तर सबैको नजरमा ऊ सबैले फर्केर हेरिदिँदा, पास्टरले पनि माथिबाट अलिकति प्याच भनिदिँदा होइन, र बुढीले पनि त्यो बिहेभ गरिदिँदाखेरि त्यो मान्छे त्यो दिन मन दुखेछ अरे क्या उसलाई। र त्यो दिन त्यो मान्छे गएछ अरे कहाँ थाहा छ, बारमा पुगेछ अरे बेलुकाखेरि। कतिचोटि यहाँको गोरेहरू त प्रायः जसो त्यस्तै हुन्छ नि त होइन, गोरेहरू त अब त्यो हुँदैन। बेलुका बारमा पुगेछ अरे, एउटा नयाँ बारमा।
त्यो नयाँ बारमा ऊ बसिरहेको थियो अरे, भरे ऊ बसिरहेको बेला चाहिँ त्यो वेटर यसो रक्सी लिएर त्यो ग्लासमा हिँड्दै गर्दाखेरि चाहिँ उसको खुट्टामा ठोकेर पोख्यो, अब ग्लास झऱ्यो, फुट्यो। त्यति बेला उसले oh I'm so sorry, I'm so sorry भन्यो। तर त्यो वेटरले भन्यो it's okay, केही हुँदैन, छोडिदियो, केही छैन, प्रब्लम छैन, हेर म यो यति फिट्यो, तेरो यति बिग्रियो होइन, यति गयो। उसले भन्यो केही हुँदैन, केही हुँदैन, नो प्रब्लम। त्यहाँ म्यानेजरले आएर भन्यो no problem, no problem sir, it's okay होइन, यस्तो हुन्छ, केही छैन, क्लिन गरिहाल्छ, it's okay, यो एउटा ग्लास फुटेर। उल्टै त्यो म्यानेजरले सोध्यो अरे are you okay, त ठिक छस् नि, तँलाई त लागेन? तपाईँ थाहा छ त्यो मानिस आफ्टर that day नि बुढो भएर मरिन्जेलसम्म एभ्री नाइट त्यो बार जान चाहिँ छोडेन अरे उसले, तर चर्च जान त्यो दिनबाट उसले छोड्यो अरे क्या। भन्नुको मतलब के हो थाहा छ? तपाईँले गर्ने क्यारेक्टर, तपाईँले दिने व्यवहार, तपाईँले दिने बोली, तपाईँको हेर्ने दृष्टिकोणले तपाईँले मानिसलाई प्रभुको नजिक पनि ल्याउन सक्नुहुन्छ, तपाईँले प्रभुदेखि त्यो मानिसलाई टाढा पनि लान सक्नुहुन्छ। प्रेज आमेन। त्यही कारण यहाँ पावलले चाहिँ के भन्छ, हाम्रो हेर्ने दृष्टिकोणलाई चेन्ज गरौँ। त्यो दृष्टिकोण के भन्छ उसले? पावलले भन्छ कोरिन्थीको मण्डलीलाई याद गर, प्रभुले एक दिन हामी सबको लेखा त लिनुहुन्छ, मेरो पनि एक दिन लेखा आउँछ। मेरो लेखा के आउँछ? मैले शरीरमा हुँदा के के गरेँ त्यही अनुसार आउँछ। तर म धर्मी चाहिँ फेरि यीशुको कारणले भएको छु। तर मेरो शरीरमा हुँदा आज मैले सेवकाई गरेको मेरो शरीरको काम हो यो। मैले आज तपाईँहरूको बिचमा वचन बोलिरहेको छु, यो मेरो शरीरमा हुँदाखेरिको मैले गरेको काम हो र यसको इनाम आउने नआउने सब प्रभु जान्नुहुन्छ। त्यो मेरो काम होइन र तपाईँहरू कसैले अरूले भन्ने काम होइन, यो प्रभुले गर्नुहुन्छ त्यो दिन। आमेन। तर यीशुलाई ग्रहण गरेको कारणले गर्दा धर्मी हुने काम र नयाँ सृष्टि हुने काम फेरि मैले आज सेवकाई गरेर भएको होइन, यीशुले परमेश्वरले मलाई बनाएको कारणले म भएको। आमेन, हालेलुया। प्रेजेन्ट त्यही कुरा यहाँ पावलले यहाँनिर भन्छ, अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो, तिनीहरूका अपराधको लेखी नलिएर, अरे के अरे, अपराधको लेखी नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। पावलले के भन्छ, तिनीहरूको अपराधको लेखी नलिएर मिलाप गराउने कामको चाहिँ सन्देश हामीलाई सुम्पिनु भएको छ। अब तपाईँ र म को हो अपराधको लेखा लिने? अपराधको उसले गरेको गल्तीको लेखा प्रभुले लिनुहुन्छ, छोडिदिनुहोस् प्रेजेन्ट। तर तपाईँ र मेरो काम के हो थाहा छ? मिलाप गराउने काम हो। यो पास्टरको मात्र होइन, हरेक विश्वासीको काम हो प्रेजेन्ट। मेरो काम के हो? तपाईँहरूलाई प्रभुसँग मिलापमा लाने। तपाईँहरूको काम के हो? अरू कोही मानिस छ प्रभुदेखि टाढा छ, त्यो मान्छेलाई प्रभुको मिलापमा लाने काम हो। तपाईँले नि सेम त्यही हो प्रेजेन्ट। अपराधको लेखा लिने काम होइन हाम्रो। त्यही कारण यहाँनिर भन्छ यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ। उसले भन्छ हामी सबै विश्वासीहरू ख्रीष्टको राजदूतहरू हौँ। परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। तिमीहरू, म भन्दछु, म बिन्ती गर्छु, मिलापमा आओ। उसले भन्छ मण्डली हो, परमेश्वरसँग मिलापमा आउनु जरुरी छ। तिमीहरू मण्डली हो, तिमीहरू परमेश्वरसँग नजिक हुनु जरुरी छ विश्वासीहरू। प्रेजेन्ट त्यही कारण म तपाईँलाई भन्छु, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। आमेन। हाम्रो खातिर यीशु पाप बनिनु भएको छ। अब हामी पापी होइन। म तपाईँलाई आज एउटा उत्साहको कुरा भनौँ प्रेजेन्ट, तपाईँको जीवनमा कमजोरी, दुर्बलता जे पनि होला, ल आदत बानी जे पनि, एउटा कुरा म तपाईँलाई भन्छु प्रेजेन्ट, जेसुकै होस् तपाईँ प्रभुको नजिक जानुहोस्, प्रभुले तपाईँको जीवनलाई परिवर्तन ल्याउनुहुन्छ प्रेजेन्ट। आमेन। कतिचोटि हामी भन्छौँ ममा त यो खराबी छ, प्रभुले मलाई माया गर्दैन होला। प्रेजेन्ट, तपाईँ खराबी हुँदा हुँदै प्रभुले माया गरेको हो होइन? तपाईँ राम्रो हुँदा प्रभुले माया गरेको हो र आज खराब भयो र माया गर्दैन भन्नु? तपाईँ खराब हुँदा हुँदै प्रभुले माया गरेको त हो। बाइबलले के भन्छ रोमीको पुस्तक 5 अध्यायमा, हामी पापी छँदा छँदै उहाँले हामीलाई प्रेम गर्नुभयो। पहिले म राम्रो थिएँ कि अनि प्रभुले माया गर्नुभयो, अहिले चाहिँ म नराम्रो भएँ कि त्यही भएर प्रभुले माया गर्नुहुन्न भन्नुहुन्छ भने चाहिँ त्यो गलत प्रेमी हो। तपाईँको सोच्ने तरिका गलत हो। त्यति बेला पनि तपाईँ खराबै थियो, त्यति बेला पनि तपाईँ पापी नै थियो र त प्रभुले माया गर्नुभयो भने अहिले पनि प्रभुले तपाईँलाई माया गर्नुहुन्छ। आमेन। अहिले पनि प्रभुले तपाईँको प्रार्थना सुन्नुहुन्छ। अहिले पनि तपाईँ प्रभुसँग हिँड्न सक्नुहुन्छ। तर म यही भन्न चाहन्छु, प्रभुको नजिक तपाईँ आउनुहोस्। प्रेजेन्ट यहुदा इस्करियोतले के गर्यो? तपाईँले अब फेरि हामी ब्याक त्यहाँ जाउँ।
पत्रुस र यहूदा इस्करियोतले यीशुलाई इन्कार गर्छ। हेर्नुहोस् है, पत्रुसले यहूदा इस्करियोतले बेचिदिन्छ, पत्रुसले इन्कार गर्छ। इन्कार गर्दाखेरि उसले के गर्छ तपाईँ थाहा छ? तिनचोटि उसले इन्कार गर्छ। सुरुमा के भन्दै गर्नुहुन्छ? प्रभुले भन्नुहुन्छ तिमीहरू मध्येले मलाई आज त्याग्छौ है, मलाई छोडेर जान्छौ। पत्रुसले के भन्छ? प्रभु तपाईँ त्यस्तो कुरा रड्डी हुन्छ है, कुरा नगर्नु त्यस्तो, हाम्रो भाषा भन्यो भने पत्रुसकै हिसाब भन्यो भने त यस्तो चाहिँ कुरै नगर्नुहोस्, सबले छोड्ला कि तर म छोड्दिनँ, ज्यान गए जाँदिनँ, क्रुससम्मै म जान्छु भनेर पत्रुस चाहिँ जोक्सिन्छ नि त। त्यति बेला एकदमै एनर्जेटिक हुन्छ। अब म सुन्नुहोस् है, तपाईँले मसँग अलिकति पत्रुसको यो बिहेभलाई पढौँ, मलाई यो मनपर्छ। तपाईँले मत्ती 26 को 69बाट हामी हेरौँ, 69बाट हामी हेरौँ, 26 को। यहाँनिर यीशुलाई पक्रेर लाँदै गरेको हुन्छ, कुट्दै गरेको छ, के गर्दैछ है, यीशुलाई त्यो पिलातसको अगाडि लगिरहेको छ। अनि पत्रुस पनि यसो पछि पछि अलिक परबाट यसो त्यो अरू लोकल मान्छेहरू जस्तै भएर हिँड्छ क्या ऊ। अनि त्यति बेलासँग यहाँनिर 69ले भन्छ, 69ले, पत्रुस बाहिर आँगनमा बसिरहेका थिए, एउटी नोकर्नीले तिनी कहाँ आएर भने, तिमी पनि गालिल निवासी येशूसँग थियौ होइन? हेर्नुहोस् है, तर पत्रुसले के भन्छ 70ले, तिनले सबैका सामुने इन्कार गर्यो भने, तैँले के भन्दैछस् म जान्दिनँ होइन? है के भन्छ यो, है कहाँ थिएँ म? हाम्रो अब नेपालीको ठेट भाषा भन्यो भने यस्तै हुन्छ होइन? है के भन्छ यो, जा। अब नोकर्नी हो त काम गर्ने त्यो घरको, अनि त्यो नोकर्नी होइन तिमी त यीशुसँगै हिँडेको जस्तो लागेको थियो त अस्ति भन्यो पहिलोचोटि। उसले के भन्यो? है के भन्छ यो, नचाहिने कुरा गर्छ यो आइमे भन्दै, हाम्रो नेपाली भाषा यस्तै हुन्छ होइन, हुँदा हुँदा जाए भनेर ऊ त्यति बेला हिँड्ने एकचोटि इन्कार गर्यो। प्रभुले के भन्नुहुन्छ? तिमीले तिनचोटि मलाई इन्कार गरेछौ। अनि 72, 71ले भन्छ, तिनी बाहिर दलानमा निस्केपछि अर्कोले तिनलाई देखी र त्यहाँ भएकाहरूलाई भनी, यो मानिस पनि येशू नासरीसँगै थियो त होइन। उनीहरूले के देख्यो? किनभने उनीहरूले यीशुलाई देखिरहेको थियो कतिचोटि सभामा, अनि उनीहरू यीशुको साथमा हिँडिरहेको थियो। अनि उनीहरूले देख्यो, होइन यो मान्छेलाई पनि देखेको जस्तो लाग्छ है मैले त्यो अस्ति नै हिँड्दाखेरि बाटोमा बसेर यो पनि मान्छे थियो है निकै त्यति बेला डटपट गर्ने त होइन। त्यति बेलाको समयमा यहाँनिर तिनले फेरि शपथ खाएर इन्कार गरे भन्छ। शपथ खाएर भन्नु भन्दा उसले कसम खाएको। कसम चाहिँ कस्तो, अब हाम्रो नेपालीको बुझ्ने हिसाबमा भन्नु भने कसम हो के भनेको तिमीहरूले, म चिन्दिनँ त यो मान्छेलाई, त्यहाँ तिमीहरूको अलिक दिमाग ठिक छ, बिहान बिहानै भएर होला तिमीहरूलाई यो निन्द्रा पुगेन क्या आँखा, कसम चिन्दिनँ म। हाम्रो अहिले झन् अस्ति हाम्रो यहाँ हुन्छ नि को को हाम्रो नेपालीले एकचोटि नेपाली अरे विश्वासीले पहिले हाम्रो भाइहरूले कसम खाएको अरे क्या। अब कसम भन्नु मिलेन होइन, जे भन्दा नि कसम भन्दा उनीहरू चाहिँ बाइबल हो बाइबल दमकमा देखेको मैले अरे क्या हुन्छ नि, त्यो भने चाहिँ पुरा प्रभुको वचनलाई कसम भन्नु मिलेन नि, त्यही कारण बाइबल हो बाइबल अस्ति भेटेको मैले, हे बाइबल हो बाइबल मैले त्यहाँ एकचोटि भन्दै थिएँ क्या। सेम त्यही हो, पत्रुस चाहिँ शपथ खाएर भन्नुभन्दा उसले कसम खान्छ। उसले के खान्छ? कसम कि मैले देखेको छैन यो मान्छेलाई, मैले चिनेकै छैन यो मान्छेलाई, तिमीहरू बित्ता बित्ता कुरा मलाई नलगाऊ है, त्यो मान्छेसँग मलाई नदाज है, बुझ्नुभयो नि। अनि त्यहाँदेखि अलि बेरपछि सुन्नुहोस् है, अलि बेरपछि त्यहाँ भएकोले पनि नजिक आएर पत्रुस भने, साँच्चै तिमी पनि तिनीहरू मध्येका एकै हो। मान्छेले आएर उसलाई भन्छ, किनभने पत्रुस त्यहाँ बोलिरहेछ नि त, चिन्दिनँ म यो मान्छेलाई, के भनेको तिमीहरू। तर त्यो एकजनाले आएर भन्छ, साँच्चै तिमी पनि तिमीहरू मध्येका एक हौ, किनकि तिम्रो बोलीले नै तिमीलाई जाहेर गर्दछ। आमेन। तपाईँलाई म एउटा कुरा भनौँ, आज अलिक समयपछि, केही समयपछि तपाईँहरू बोल्नु भयो भने कतिजनाले तपाईँलाई के भन्छ थाहा छ? साँच्ची भनेको पास्टर सुभाष सुभाष जस्तो बोल्छ है तपाईँ भन्छ, तपाईँलाई भन्छै भन्छ, पास्टर सुभाषको जस्तो जस्तै छ है तपाईँको तरिकाहरू। मै जस्तो भन मेरै आवाज त होइन, तर तरिकाहरू, बोल्ने शब्दहरू, बुझ्नु नि, एउटा शैलीहरू। किनभने पत्रुसहरू पनि चेलाहरू पनि 3.5 वर्ष यीशुसँग हिँड्दा हिँड्दा यीशुको कुरा सुन्दा त्यस्तै त्यस्तै, किनभने बोलीमा चेन्ज, बुझ्नुभयो नि, बोलीमा चेन्ज। मलाई पहिले पहिले क्रिस्चियनहरू, म विश्वासी नहुँदाखेरि क्रिस्चियनहरूले बोलेको बोली नै कस्तो के लाग्थ्यो लाग्थ्यो त मलाई साँच्ची सुरुमा त। सहायता के भनेको होला सहायता, thank you, धन्यवाद तपाईँको सहायताको लागि। मलाई कस्तो त्यो बनाएर बोलेको जस्तो लाग्थ्यो सुरु सुरुमा मलाई, साँच्ची भन्ने हो भने होइन। सबै फेरि त्यस्तै खालको बोल्छ सबैजना, धन्यवाद है, ओहो तपाईँलाई त कस्तो खुसी लाग्यो। हाम्रो के त एस प्याट ठिक छ नि र, हाम्रो त्यही थियो एस दाइ भन्नु होइन, त्यस्तो खालको हामी। अब त्यही अब एक्कासी त्यो बोली सुन्दा ओर्दा सुरुमा त मलाई कस्तो लाग्थ्यो, तर जब वचन पढ्न थाल्यो, सङ्गति जान थाल्यो प्रभुको न, मेरो पनि शब्दहरू त्यही हो, धन्यवाद, त्यो शब्द त्यो माहौलले चेन्ज गर्यो क्या, इम्प्याक्ट पर्दै गयो।
त्यही कारण चेलाहरूले पनि दिनरात प्रभुको त्यो आवाज, त्यो प्रेम, प्रभुमा बग्ने स्वभावहरूलाई देखेर उसको बोली नै थियो। उसले रिसले इन्कार गर्दैछ, तर त्यहाँको मान्छेहरूले उनीहरूमा के देख्दैछ? यीशुको व्यवहार देख्दैछ क्या, यीशुको बोल्ने शैली तरिका देखेर। त्यही कारण त्यो छोरी मान्छेले के भन्छ भने तिम्रो बोलीले नै जाहेर गर्दछ कि तिमी चाहिँ के अरे ऊ जस्तो देखिन्थ्यो, उसकै पक्कै चेला हुनुपर्छ, उसँगै थियो। तब पत्रुसले आफैलाई सराप्दै शपथ खान लागे, म ती मानिसलाई चिन्दै चिन्दिनँ। उसले तेस्रोचोटि आफैलाई सराप्दै भन्नु मतलब के हो थाहा छ? त्यो मान्छेहरूको बिचमा त्यो मान्छेहरूले बोले जस्तै बोल्न थाल्यो। बुझ्नुभयो नि? त्यो मान्छेहरूले बोले जस्तै भनेको बुझ्नुहुन्छ? जस्तो कि अहिले संसारको मान्छेहरूले हामीले बोल्ने फरक हुन्छ शब्दै। उनीहरूले बोलेपछि के के आउँछ आउँछ, के के खाने फलाना र ढिस्का निस्किन्छ, हो कि हुनु? हाम्रो निस्किँदैन नि त, कतिचोटि रिसै उठे पनि निस्किहाल्दैन क्या, साँच्ची भनेको। त्यो शब्दहरू, त्यो आवाजहरू, त्यस्तो खालको व्यवहारहरू, त्यस्तो खालको एकदम अपवर्डहरू हाम्रो एकैछिन निस्किहाल्दैन नि त, आउँदैन क्या त्यस्तो कुराहरू। त्यही कारण पत्रुसले तर त्यति बेला चाहिँ के गर्छ थाहा छ? तिनीहरू जस्तै भएर बोल्न थाल्छ। तिनीहरू जस्तै भएर उसले के भन्छ भने आफूले आफूलाई धिक्कार, किनभने संसारको मान्छेहरूलाई त्यो नर्मल हो। उसले आफूले आफूलाई ए के रोडी गरे कसम चिन्दिनँ म, होइन जान्दिनँ म, ब्रोहरू के हो यार तिमीहरू भन्दै, हाम्रो जस अहिले यो बुझ्ने हिसाबमा भनेको मैले, त्यस्तो टाइपले उसले आफूले आफूलाई सराप्न थाल्छ। थेत तिमीहरूले मलाई त्यो थेत म त त्यस्तो मान्छेसँग हिँड्नुभन्दा त बरु म त उता ठिक छ, मलाई त बरु हे त्यस्तो मान्छे, उसले आफूले आफूलाई उयो गर्नु थाल्छ। तर यहाँ बाइबलले भन्छ तुरुन्तै भाले बास्यो। तब पत्रुसलाई येशूले भन्नुभएको कुरा याद आयो, भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। अनि पत्रुस त्यो बीचबाट निस्केर बाहिर जान्छ एक्लैमा, ऊ धुरु धुरु रुन थाल्छ। उसले त्यति बेला पश्चाताप गर्न थाल्छ। उसले त्यति बेला प्रभुले भनेको कुरा सबै याद आउँछ र उसले त्यति बेला प्रभुलाई भन्नु थाल्छ, प्रभु मैले तपाईँलाई त्यागेँ, मैले यो के गरेँ? मेरो जीवनमा कतिचोटि यस्तो कुराहरू भएको छ क्या, जब म प्रभुसँगको कुरामा बढ्दै गर्दाखेरि होइन, कहिले कहिले कतिवटा कुराहरूले गर्दाखेरि, कतिवटा व्यवहारले गर्दाखेरि, कतिचोटि मान्छेको बिचमा मैले रिसको झोकमा या केही कुरामा भनिदिएको कारणले गर्दा पछि म जब फेरि मलाई वचनले रियलाइज गरेको छ नि, म रुँदै रुँदै प्रभुलाई भनेको छु, प्रभु मलाई माफ गर्नुहोस्, म के भएको त्यति बेला, मैले किन यस्तो बोली पठाएँ, मैले किन यस्तो भनी पठाएँ, किन मैले मान्छेलाई यस्तो, म त सुहाउँदैन त प्रभु, म रुको छु क्या प्रभुलाई क्षमा माग्दै। यो चाहिँ तब मात्र निस्किन्छ प्रेजन, जब तपाईँले प्रभुलाई प्रभु मान्न थाल्नुहुन्छ, जब तपाईँले प्रभुलाई प्राथमिकता दिन थाल्नुहुन्छ प्रेजन, जब तपाईँ प्रभुसँगको त्यो मायामा बढ्न थाल्नुहुन्छ। यहाँ बाइबलले भन्छ ऊ धुरु धुरु रुन थाल्यो भन्छ। अनि मत्ती तपाईँले 27 तपाईँ सुरुदेखि पढ्न चाहन्न, म 27:3 पढ्न चाहन्छु। यहाँ यहूदा इस्करियोतले के गर्यो भन्छ, उसले जब यहूदा इस्करियोतले प्रभुलाई पक्रेको त्यो देखिएको पिटेको देख्दाखेरि उसलाई पनि नराम्रो लाग्छ, पछुतो लाग्छ, उसलाई एकदमै पश्चातापी हुने होइन, उसलाई एकदमै दोषी फिल हुन्छ क्या उसलाई। अनि यहाँनिर भन्छ 3ले भन्छ, तब उहाँलाई पक्राउने यहूदाले उहाँमाथि दण्डाज्ञा भएको देखिकन पछुतो गर्यो अरे। के अरे? पछुतो गर्यो क्या, ओफ मैले गलत गरेछु, बुझ्नुभयो नि, पछुतो गर्यो। र मुख्य पुजारीहरू र धर्मगुरुहरूका चाँदीको 30 सिक्कालाई फिर्ता दिन ल्यायो र भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेछु। तर तिनीहरूले भने, हामीलाई के मतलब, त आफै जान। 5ले भन्छ, तब चाँदीका ती सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गयो र त्यसले झुन्डेर आत्महत्या गर्यो। उसले रोएर पश्चाताप गरेन, उसले प्रभुको अगाडि उसले प्रभुलाई प्रभु मानेर गरेन, उसले सिर्फ एउटा मैले असल व्यक्तिलाई, असल गुरुलाई मैले बिट्रेड गरेँ भन्ने उसको गुरु मात्र सोचले गर्दा उसले त्यो दोषलाई बोक्नु चाहिँ सकेन, उसले गएर मऱ्यो। त्यो उसले पश्चाताप गरेन, उसले प्रेमसहितको त्यो कुरालाई ल्याउनै सकेन क्या प्रेजेन्ट। मैले एउटा असल मान्छेलाई गलत गरेँ, उसले महसुस गर्यो गल्तीलाई, उसले यहाँनिर के भन्छ, मैले असल, यहाँ हेर्नुहोस् है, मैले निर्दोष मानिसलाई धोका दिएँ भन्छ उसले। प्रेजेन्ट तपाईँ र मेरो जीवनमा नि प्रेजेन्ट जहिले पनि हामीले प्रभुलाई त्यो नजरले हेरौँ, प्रभु तपाईँ मेरो प्रभु हुनुहुन्छ, मलाई प्रेम गर्ने प्रभु तपाईँ हुनुहुन्छ, मलाई वास्ता गर्ने प्रभु तपाईँ हुनुहुन्छ, मेरो के भनौँ जीवनमा हरेक पल रहने प्रभु तपाईँ मसँग हुनुहुन्छ। त्यो नजरले प्रभुलाई जहिले हेरौँ प्रेजेन्ट। मानिसहरूलाई हामी त्यो नजरले हेर्नु, यो मानिसलाई प्रभुले माया गर्छ है, यो दाजुलाई, यो भाइलाई, यो बहिनीलाई, यो दिदीलाई, जस्तो सुकै होला जिन्दगी भन्नुहोस्, तपाईँ प्रभुमा बढ्नुपर्छ, प्रभुले तपाईँलाई माया गर्नुहुन्छ। त्यो कुराहरू जहिले ल्याउनुहोस् प्रेजेन्ट।
जब तपाईँ र मेरो जीवनमा यो कुरा बग्न थाल्छ नि प्रियजन, म तपाईँलाई भनौँ, तपाईँ र मेरो जीवनबाट साँच्चै नै प्रभुको महिमाको कामहरू हुन थाल्छ। आमेन, आमेन, हालेलुया। जब म पत्रुसलाई त्यति बेलाको समय जब म पत्रुसलाई हेर्दै थिएँ, मैले बाइबलमा एउटा कुरा मलाई त्यो हुन्छ नि, प्रभुले एउटा चित्र दिनुभयो क्या मेरो आँखाको अगाडि, यस्तो राम्रो चित्र। मलाई कहिले कहिले कसैले यसो क्रिस्चियन मुभी यही वचनको आधारमा चाहिँ डाइरेक्सन गर्नु दियो भने म खतरा गरिदिन्छु जस्तो लाग्छ कहिले कहिले मलाई, किनभने त्यो चित्र मलाई प्रभुले दिनुभयो क्या, यो घटनाको चित्र। जब पत्रुस रुयो, पश्चाताप गर्यो, ऊ गयो, उसले महसुस गर्यो। तर जब प्रभु बौरी उठ्नुभयो, उनीहरू माछा मार्नु पनि गइसक्यो, हेर्नुहोस् है। तर यूहन्ना तपाईँले 21 अध्यायमा पाउनुहुन्छ, प्रभु यीशु चेलाहरू कहाँ आउनुहुन्छ त्यति बेला, अनि चेला कहाँ आएर उहाँले के भन्नुहोस् थाहा छ, माछा ल्याऊ भन्नुहुन्छ क्या। यूहन्ना 21 को म 4 देखि पढ्छु अलिकति कुराहरूमा। बिहान हुन लागेको थियो, येशू किनारमा खडा हुनुभयो, तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भनी चिनेनन्। येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई उत्तर दिए, छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेट्टाउनेछौ। तब तिनीहरूले जाल हानेर माछाको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेनन्। येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, कसले? येशूले प्रेम गर्ने चेला भने चाहिँ यूहन्ना। यूहन्ना स्वयंले यूहन्नालाई आफूले आफूलाई के भन्छ? प्रभुले प्रेम गर्ने चेला भन्छ। उसले भन्छ, यूहन्नाले भन्छ, पत्रुसलाई भन्छ, पत्रुस उहाँ प्रभु पो हुनुहुँदो रहेछ, उहाँ प्रभु हुनुहुँदो रहेछ भन्ने सुनेर सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरमा लपेटे, किनभने तिनले वस्त्र खोलेका थिए, र समुद्रमा हाम फाले। यो घटना जब म प्रार्थना गर्दै थिएँ, यो वचन पढ्दै थिएँ, मलाई प्रभुले यस्तो राम्रो देखाउनु भयो। तपाईँलाई थाहा छ पत्रुसले के गर्यो भन्छ, यूहन्नाले भन्छ पत्रुस प्रभु हुनुहुँदो रहेछ। हेर्नुहोस् है, यूहन्नाले के गर्छ भन्छ भने बाइबलले भन्छ उसले लुगा कम्मरमा बाँधेर चाहिँ समुद्रमा हाम फाल्यो। समुद्रमा चाहिँ यीशु यता छ उता हाम फालेको होइन है, यीशु यता छ यीशुतिर हाम फालेको उसले, किनभने प्रभु भन्नु बित्तिकै उसले हाम फालेर आयो। किन पत्रुसले कम्मरमा लुगा बाँधेर हाम फालेर आयो भन्दा एउटै रिजन म तपाईँलाई सिम्पल भन्छु। सानो सानोमा पहिले पहिले हामी चप्पल त घर बाहिर हुन्थ्यो हाम्रो, हो कि भन्नुहोस् त? बाइबलले के भन्छ, पत्रुसले लुगा खोलेर आएको थियो, सायद ऊ अब भित्र यसो हाफ प्यान्टमा या उयसमा मात्र माछा मार्ने खोलामा त हो, कस्तो हुन्छ मान्छे होइन, खोलामा जाँदा बिचमा सायद एउटा हाफ प्यान्टमा थियो होला, माथिको टी सर्ट खोलेर बोटमा आएको थियो, माछा हान्दै थियो, जाल तान्दै थियो। त्यही हो, खोला गएन हामी पनि त लुगा सुगा खोलेर बस्छौँ होइन, सेम। तर जब यूहन्नाले भन्यो कि प्रभु रहेछ, उसले लुगा खोजेर लगाएर बटम तानेर बोट चला चला भन्ने हिसाबमा गएन क्या ऊ। उसलाई प्रभुलाई भेट्ने हतार थियो क्या पत्रुसलाई, किनभने नि उसले प्रभुलाई बिट्रेड जुन गरेको थियो नि, त्यो कुराले उसलाई पश्चातापी बनाइसकेको थियो क्या, बुझ्नुभयो नि। र उसले प्रभुको अगाडि जान उसलाई आतुर थियो त्यति बेला नि। त्यही कारण जब प्रभु रहेछ भन्नु बित्तिकै यूहन्नाले भन्नु बित्तिकै पत्रुस चाहिँ त्यो लुगालाई बाँधे क्या, यहाँ च्याट गयो, ट्याप टिप्यो, स्याट बाँध्यो, डुबुल्की हान्दियो होला। हामी के गर्थ्यौँ पहिले, के के कहाँ कहाँ जानु छ केटाहरूले, ओइ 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 हिँड्नु हेर्नु, हाम्रो के के बल खेल्नु भने हाम्रो त चप्पल हुन्थ्यो, ढोका बाहिर हुन्थ्यो, घरभित्र छ बाहिर केटाहरू हिँड्दैछ भने कोरेर कुदेर आयो, चप्पल लाउने छैन चलन, चप्पल त स्याट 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 यहाँ हातमा हाल्यो, बुझ्नु नि। यहाँ हालेर चाहिँ यो दिनु थाल्यो भने त भइगयो, भरे त्यो ठाउँमा पुगेर चप्पल फेरि हातदेखि झिकेर लाउने हो नि त, रोडमा पुगेपछि के हुन्छ, बुझ्नु नि। सेम एक्ज्याक्टली त्यति बेलाको समयमा पत्रुस चाहिँ के गर्यो, लुगा थियो उता टपक्क टिप्यो, उसले यहाँ बाँधिहाल्यो, हाम फाल्यो, पर पर पुगेपछि टकटकाउँदै लगाउला नि, बुझ्नु नि, किनभने उसलाई यीशुलाई भेट्ने हतार थियो। तर जब उसले यीशुलाई भेट्छ बोल्दैन, किनभने पत्रुसले केही भन्नै सक्दैन क्या प्रभुलाई, र प्रभुले पनि पत्रुसलाई केही भन्नुहुन्न। किन पत्रुसले केही भन्न सक्दैन थाहा छ? कहिले कहिले हामीलाई थाहा हुन्छ नि, कोही मानिसले गल्ती महसुस गर्यो भने उसलाई महसुस हुन्छ मैले यो मान्छेलाई गल्ती गरेँ, मैले यो मान्छेलाई गरेँ, तर त्यो मान्छे कहाँ उ गएर बोल्न सक्दैन नि। याद छ तपाईँलाई? अलिक परे बसे जस्तै मलाई बोलाइदिए पनि हुन्थ्यो होइन, केही भन्दै जस्तो हुन्थ्यो। त्यो ठुलो ठुलो कतिचोटि मुभीहरूमा देखाउँछ नि कहिले कहिले होइन, यस्तो परेको यसो पुलुक पुलुक हेर्ने, बोलाइदिए पनि हुन्थ्यो होइन, किनभने ऊ आफै पनि बोल्नु सकेको छैन, किनभने उसलाई त्यो पत्रुस गयो कुदेर, तर उसले बोल्न सकिरहेको छैन प्रभुसँग, किनभने उसलाई त्यो पश्चातापी कुरा उसलाई महसुस भइरहेछ। त्यही कारण यहाँनिर भन्छ हेर्नुहोस् है, ऊ गयो तर अरू चेलाहरू डुङ्गामा बसी जाल तान्दै आए, तिनीहरू किनारदेखि टाढा चाहिँ थिएन, तर प्राय 100 मिटर नजिकै थियो क्या। उसले नजिकै थियो, ए छिटो छिटो जाल छोड्दै भनेर नि आउनु सक्थ्यो, तर उसले सब छोडेर यीशु कहाँ कुद्यो पत्रुस चाहिँ। जब तिनीहरू किनारमा उत्रे तब तिनीहरूले कोइलाको भुङ्ग्रोमा माछा राखिएका र रोटी देखे। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले भर्खरै पक्रेका माछा बाहेक केही ल्याऊ। 11 भन्छ, हेर्नुहोस् है फेरि यहाँ के हुन्छ, तब सिमोन पत्रुसले डुङ्गामा चढेर 153वटा ठुला ठुला माछाले भरेका जाल पाखामा तानी ल्याए र यति धेरै भए तापनि जाल फाटेन। यहाँ एउटा घटना कस्तो राम्रो छ हेर्नुहोस् है, पत्रुस कुदेर आयो, मलाई सुन्नुहोस् है, तपाईँले मुभी हेर्दै हुन्छ एकछिन मेरो यो कुरा सुन्नु भने यो तपाईँले एक्ज्याक्टली देख्नु। कुदेर आयो, चेलाहरू पनि आयो, तर उसले बोल्ने आँट गरी पनि हालेको छैन, बुझ्नु नि, बोलाइदिए नि हुन्थ्यो प्रभुले। प्रभुले के भन्नु, जाऊ त तिमीहरूसँग भएको, उहाँले चाहिँ के भन्नुभयो, माछा लिएर आऊ। तर त्यहाँ सबैभन्दा अगाडि पत्रुस चुरुक उठेर कुटेर कुदेर गएको, किन थाहा छ उसलाई? किनभने कतिचोटि तपाईँ थाहा छ हाम्रो नानीहरू कोही कोही गल्ती गरेको छ, के के छ भने नि होइन, त्यो गरेर ल्याउँछ भने कसले ल्याउँछ भने नि, जसलाई चाहिँ मैले गल्ती गरेको छु, मिस्टेक गरेको छु अलिक भन्नुहुन्छ नि, ऊ हतार हतार कुदेर जान्छ। याद गर्नुभएको छ? किनभने उसलाई के हुन्छ भने मनमा नि, मलाई मेरो बाउ आमा बोलिदिए हुन्थ्यो, मलाई ओके ल thank you good जब भन्यो भने त्यो खुसीपन क्या, बुझ्नुभयो नि, हृदयमा त्यो टाइपको मान्छेको नेचरै हो, त्यो हुन्छै हुन्छ प्रेजेन्ट। पत्रुसले के गर्छ, हतार हतार ऊ जान्छ कुदेर। प्रभुले भन्नु भन्छ, तोकेर पनि होइन, प्रभुले लिएर आऊ त माछा, पत्रुस हतारेर जान्छ, माछा लिएर आउँछ। त्यहाँ भन्छ 153वटा माछा भएको जाल ल्याउँछ। त्यो 153को नि अर्थ छ। अहिले पनि त्यो इनारमा नै प्रेजेन्ट। जब यो के भन्छ साइन्टिस्टहरूले चेक गरेर हेर्दा त्यो जुन पानीको विषयमा हेर्दाखेरि त्यहाँ स्टिल 153वटा प्रजातिको माछा पाउँछ अरे यहाँ स्टिल त्यो पोखरीमा जहाँ उनीहरूले पक्रेको। त्यही कारण यहाँ 153वटा माछा त्यही प्रजातिकै एक एकवटा माछा उनीहरूले जालले तानेर ल्यायो भन्छ। येशूले तिनीहरूलाई भन्नुभयो आओ खाऊ। हेर्नुहोस् है, सरी, उसले तानेर ल्यायो किनभने ऊ यीशुको एटेन्सन चाहिरहेको थियो। अनि 12 भन्छ येशूले तिनीहरूलाई सबैलाई भन्नुभयो आओ खाऊ। चेलाहरूमध्ये कसैले पनि तपाईँ को हुनुहुन्छ भने सोध्ने आँट गरेनन्, किनकि तिनीहरूले उहाँ प्रभु हुनुहुन्छ भनी जान्दथे। कसैले पनि सोध्ने आँट गरेन, केही भन्न सकेन, किनभने उनीहरूले प्रभुलाई त्यागेको थियो, भागेको थियो। त्यो कुराले उनीहरूलाई छुइरहेको थियो क्या, बुझ्नुभयो नि। तर कसले केही बोलेको छैन। येशूले रोटी लिएर तिनीहरूलाई दिनुभयो, माछा पनि दिनुभयो भन्छ। अनि मृतकबाट जीवित भएपछि येशू चेलाहरूकहाँ प्रकट हुनुभएको यो तेस्रो पल्ट थियो भन्छ। अनि 15ले भन्छ, यहाँ एउटा राम्रो कुरा छ, जब तिनीहरूले खाइसके तब फाइनली धेरै समयपछि येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाको छोरो सिमोन। बुझ्नुभयो नि, मलाई यो समय मनपर्छ क्या। जब म यो वचन पढ्दै थिएँ मलाई प्रभुले यस्तो राम्रो देखाउनु भयो नि, पत्रुसलाई अघिदेखि प्रभुले बोलाइदिए पनि हुन्थ्यो, मलाई प्रभुले मसँग कुरा गरिदिए पनि हुन्थ्यो, बरु मलाई कराए पनि हुन्थ्यो, होइन? तँलाई मैले भनेको थिएँ नि त बाटै भएर तँलाई थाहा छ, तैँले मलाई इन्कार, बरु गाली गर्दै पनि हुन्थ्यो, बरु मलाई कुटे पनि हुन्थ्यो प्रभुले एक दुईचोटि भन्ने भइरहेछ। तर प्रभुले मलाई बोलाइदियोस्, किनभने उसलाई गल्ती महसुस भएको छ। तर प्रभुले बोलाएको छैन त्यतिन्जेलसम्म। दियो खाइरहेछ, सबैलाई बाँडेर भइरहेछ, पत्रुसलाई स्टिल त्यही भइरहेको छ। तर त्यति बेलाको समय प्रभुले तब खाइसकेपछि तब प्रभुले भन्नुहुन्छ, सिमोन, ए पत्रुस। तपाईँ थाहा छ जब प्रभुले पत्रुसलाई बोलाउनुहुन्छ नि, मलाई त्यति बेला पवित्र आत्माले यस्तो राम्रो त्यो भिजन दिनुभयो नि, जब पत्रुसले प्रभुतिर हेऱ्यो नि प्रेजन, पत्रुसको आँखाभरि आँसुले भरिएको थियो क्या प्रेजन। मलाई त्यो भिजन चली आयो क्या यो वचन पढ्दै गर्दा मेरो आँखामा। जब पत्रुसले, किनभने पत्रुस अघिदेखि यस्तो भएको थियो कि मलाई प्रभुले बरु कुटोस्, बरु बोले पनि हुन्थ्यो, गाली गरे पनि हुन्थ्यो, तर एकचोटि प्रभुले बोलाइदियोस्। उसले त्यो एटेन्सन अघिदेखि खोजिरहेको थियो, पाएको थिएन क्या, प्रभुले दिनै भएको थिएन उसलाई, बोली त राख्नु भएको छ तर त्यो थिएन, तर उसलाई स्टिल थियो। तर जब प्रभुले भन्नुभयो नि, ए सिमोन पत्रुस, पत्रुसले जब प्रभुतिर यस्तो फर्केर उसको आँखाभरि आँसु थियो क्या त्यति बेला, किनभने उसको हृदयमा त्यो प्रभुप्रतिको त्यो उयोले उसलाई एकदमै जलाएको थियो। तब प्रभुले भन्नुहुन्छ त्यति बेला यूहन्नाको छोरो सिमोनलाई भन्नुहुन्छ, के तिमी मलाई यिनीहरू सबैले भन्दा बढी प्रेम गर्छौ? आमेन। प्रेजेन्ट म तपाईँलाई भनौँ, आज मैले तपाईँलाई ल्याउन चाहेको कुरा के हो भने पत्रुसले त्यति बेला भन्छ म माया गर्छु। फेरि प्रभुले सोध्नुहुन्छ म माया गर्छु। प्रभुले के भन्नु थाहा छ? मेरो भेडाहरूलाई खुवाऊ, मेरो भेडाहरूको वास्ता गर, हेरचाह गर भन्नुहुन्छ। उहाँले तिमी राम्रो भएनौ, राम्रो हुव पत्रुस, अनि मेरो भेडा हेर, तिमीले मलाई त्याग्यौ, गल्ती गर्यौ पत्रुस, म तिमीलाई अब नरक पठाउँछु भन्नुहुन्न। प्रभुले सिम्पल भन्छ, मलाई माया गर्छौ? गर्छु नि। तिमीमा कमजोरी छ नि होइन पत्रुस, र पनि स्टिल तिमी मलाई माया गर्छौ, मेरो भेडाहरूको वास्ता गर भन्नुभयो। प्रेजेन्ट म तपाईँलाई किन यो भन्दैछु भन्दा, हामी किन पत्रुस जस्तो हुनु जरुरी छ भन्दा नि प्रेजेन्ट, किनभने हाम्रो जीवन, हाम्रो हेर्ने तरिका प्रभुप्रति परिवर्तित हुनुपर्छ। तपाईँ र मेरो तृष्णा, तपाईँ र मेरो प्यास परमेश्वरतिर बढ्नुपर्छ, प्रभुतिर प्रेजेन्ट। तपाईँ र म प्रभुको एटेन्सन खोज्नुपर्छ प्रेजेन्ट। हाम्रो जीवनमा कमजोरी भए तापनि, दुर्बलता भए तापनि हामी एभ्री टाइम प्रभुको एटेन्सन खोजौँ। प्रभुको एटेन्सन कसरी खोज्ने अहिलेको समयमा प्रेजेन्ट? होला तपाईँमा केही करे भी प्रभुसँग नजिक जानुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुसँग बोल्नुहोस्।
उहाँसँगको सेवामा, सङ्गतिमा बस्नुहोस् प्रियजन। अनि यहाँनिर पावलले अघि भनेपछि हेर्ने दृष्टिकोण चेन्ज भयो। हामी अरू मानिसलाई पनि प्रभुको दृष्टिकोणले हेर्न थालौँ, अरू मानिसहरूलाई प्रभुको प्रेमले हेर्न थालौँ प्रियजन। हामी स्वयं प्रभुसँग मिलापमा जाउँ र म तपाईँलाई भन्छु, अरू मानिसहरूलाई पनि हामी प्रभुसँग मिलापमा ल्याउने कामहरू गरिरहौँ प्रियजन। किन थाहा छ? किनभने प्रभुले जहिले पनि, म तपाईँलाई भन्छु, तपाईँ र मेरो जीवनमा आशिष ल्याउनुहुन्छ। तपाईँ कमजोरी होला, तपाईँमा खराबी होला, तर यहाँनिर भजन सङ्ग्रह 145:17 भन्छ, परमप्रभु आफ्ना सबै मार्गमा धर्मी हुनुहुन्छ र आफूले रचेका सबै थोकप्रति परमेश्वर कृपालु हुनुहुन्छ। जब तपाईँ परमेश्वरतिर हेर्नुहुन्छ, तपाईँलाई सृष्टि गरेको परमेश्वर तपाईँतिर कृपालु हुनुहुन्छ प्रियजन। तपाईँको कमजोरीलाई उहाँ हेर्नु, कृपाले तपाईँलाई हेर्नुहुन्छ प्रियजन। त्यसपछि जब तपाईँ उहाँलाई हेर्नुहुन्छ, परम यहाँनिर 18 भन्छ, अनि तब तपाईँले पुकार गर्नुहुन्छ नि, परमप्रभुले त्यो पुकार गर्नेहरू सबैको नजिक परमेश्वर आउनुहुन्छ। आमेन। म तपाईँलाई आउनु, कुनै समयमा म सुत्दाखेरि नि प्रियजन मन नमातिकन सुत्दिनँ थिएँ, निदाउन सक्दिनँ थिएँ। म एभ्री नाइट मातेको हुन्थेँ, म मात्नै पर्थ्यो सुत्नुलाई। त्यो समय पनि थियो कुनै समयमा। तर जब म प्रभुलाई पाएँ, म चेन्ज भइहालेँ एकचोटि दुईचोटिमा। तर मलाई एउटै कुरा हुन्थ्यो, म बेलुका बेडमा जान्थेँ अनि मलाई अझै याद छ त्यो दिनहरू, म घुँडा टेक्थेँ बेडैमा अनि म प्रभुलाई भन्थेँ, प्रभु क्षमा गर्नुहोस् है, छोड्न चाहन्छु, सकेको छुइनँ, मलाई छोड्ने बनाउनुहोस्। तर त्यति बेला एउटै कुरा हुन्थ्यो, प्रभु तपाईँ आज आउनुभयो भने मलाई चाहिँ नबिर्सिनुहोस् है भन्थेँ क्या म प्रभुलाई, प्लिज प्रभु। मेरो प्रार्थना धेरै लामो हुन्थेन, किनभने म गर्नु पनि त्यस्तो हुन्थेन। तर क्षमा माग्यो, बेडमा सुत्यो, प्रभु मलाई सहायता गर्नुहोस्, तपाईँले मात्र छोडाउन सक्नुहुन्छ। तपाईँलाई थाहा छ, डे बाई डे गर्दा गर्दै नि महिना बित्यो, वर्ष बित्यो, तर जब समय आयो नि प्रेजेन्ट, अहिले मलाई त्यही कुराहरू मेरो अगाडि कसैले खाइदियो भने मलाई टाउको दुख्न थाल्छ। प्रेजेन्ट, यो सबै कुरा कसरी सम्भव छ? जब तपाईँ प्रभुको अगाडि जानुहुन्छ, यहाँनिर भन्छ प्रभुलाई पुकारा गर्नुहुन्छ, उहाँले तपाईँको पुकार सुन्नुहुन्छ, तपाईँको नजिक प्रभु आउनुहुन्छ। आमेन। येशू चाहिँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ प्रेजेन्ट। प्रधान पुजारीले के गर्छ? तपाईँको लागि प्रार्थना गर्छ, अन्तर्विन्ती प्रार्थना गर्छ। प्रभुले तपाईँ र मेरो लागि स्वर्गीयमा पिताको दाहिने हातमा बसेर प्रभुले प्रार्थना गरिदिनुहुन्छ आज तपाईँ र मेरो लागि। त्यसो भए म तपाईँलाई भन्छु, तपाईँको कमजोरी र दुर्बलता लिएर प्रभु कहाँ जानुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म यो कुराबाट अलग हुन चाहन्छु, म यो कुरामा विजय हुन चाहन्छु। प्रेजेन्ट, म तपाईँलाई भन्नु, तपाईँको प्रधान पुजारी ख्रिस्ट हुनुहुन्छ र उहाँले तपाईँको लागि पितासँग प्रार्थना गर्नुहुन्छ र प्रभुको प्रार्थनाले तपाईँको जीवनमा त्यो सामर्थ, त्यो शक्ति, त्यो बुद्धि र त्यो ज्ञान बढेर आउन थाल्छ। आमेन। त्यही कारण म तपाईँलाई भन्छु नि, जहिले हाम्रो मण्डलीमा एक दुसराको लागि प्रार्थना गरौँ भन्छु नि, होइन? सेम प्रभुले प्रार्थना गरेपछि तपाईँ प्रार्थना गरिदिनुहोस्। कोही तपाईँको कमजोरी भाइ बहिनी दिदी दाजुभाइ देख्नु भने प्रार्थना गर्नुहोस्। छोराछोरी बुढाबुढीलाई भन्नुहोस्, प्रभु मेरो छोरालाई परिवर्तन गर्नुहोस्, प्रभु मेरो श्रीमानलाई परिवर्तन गर्नुहोस्। म तपाईँको अगाडि, तपाईँ पुकारा गर्नुहुन्छ, तपाईँको नजिक प्रभु आउनुहुन्छ र तपाईँको प्रार्थना पिताले सुन्नुहुन्छ र त्यो प्रार्थनाको उत्तर तपाईँको जीवनमा, परिवारमा परम प्रभुले ल्याउनुहुन्छ। प्रेजेन्ट। आमेन। अनि यो कुरा चाहिँ मण्डलीमा जब विश्वासीमा हुनु थाल्छ, तपाईँलाई म भन्छु, तपाईँको जीवन आशिषमय हुन थाल्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस् प्रेजेन्ट। अब यो तरिकाले हामी जिउनु जरुरी छ। एउटा क्रिस्चियन आत्मिक जीवन हामी यसरी बढ्न जरुरी छ। आमेन, आमेन, हालेलुया। सबैले भन्नु, प्रभु म तपाईँको नजिक आउँछु, मलाई सहायता गर्नुहोस्। आमेन। आउनुहोस्, प्रार्थना गरौँ। महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुरामा तपाईँको आशिषको लागि। तपाईँलाई महिमा होस्। यो वचनको प्रकाशको लागि धन्यवाद छ। हामीलाई तपाईँको नजिक आउने, तपाईँसँग भएर हिँड्ने व्यक्ति बनाउनुहोस्। कमजोरी र दुर्बलतालाई हेरेर तपाईँदेखि टाढा हुने त्यो यहुदा इस्करियोत जस्तो होइन, तर पत्रुस जस्तो जो कमजोरी भए तापनि प्रभुको अघि कुदेर जाने हामीलाई बनाउनुहोस्। हामीलाई त्यो हृदय, त्यो मन, त्यो आत्मा हामीभित्र हालिदिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ, तपाईँले सहायता गर्नुहोस् ताकि हामी तपाईँको नजिक मिलापमा आउँ र अरूलाई पनि हामीले मिलापमा ल्याउन सकौँ। त्यो अनुग्रह हामीलाई गर्नुहोस् येशू तपाईँको नाउँमा, आमेन। हालेलुया। प्रभु।